आज हामी तपाईहरुलाई हाइड्रो ट्युबेसन भनेको के हो भनेर सानो जानकारीमूलक भिडियो बनाउँदैछौँ। हाइड्रो ट्युबेसन भनेको यदि पाठेघरको नली, जो दुवै साइडमा नली हुन्छ, डिम्बाशय नली भन्छौँ, त्यसमा कुनै पनि किसिमको ब्लक भयो अथवा टाल्लियो भने त्यस्तो अवस्थामा पानीको माध्यमबाट फोर्सफुल जेट दिएर तल पाठेघरको मुखबाट पानीको प्रेसर दिएर हामी त्यसलाई त्यो ब्लक जुन छ त्यो ब्लकलाई खोल्ने प्रक्रियालाई चाहिँ हाइड्रो ट्युबेसन भनिन्छ। सामान्यतया हामी यसमा पाठेघरको मुखबाट एउटा सानो औजार थ्रु पानी भनेको नर्मली नर्मल स्लाइन हुन्छ, जसमा हामीले केही औषधिहरू पनि हाल्छौँ, एन्टिबायोटिक्स, स्टेरोइड्सहरू राखेर त्यसपछि त्यसलाई महिनावारी भएको 7औं दिनदेखि 11औं दिनको बिचमा कुनै पनि अवस्थामा बिरामीलाई कुन दिन सहज हुन्छ त्यो दिन मिलाएर हामी के गर्छौँ भने बिरामीलाई तलबाट एउटा फोर्सफुल भनेको अलिक जेटको सहित पावरफुल जेट पठाइदिन्छौँ, जसले गर्दाखेरि सामान्य तरिकाबाट जुन ब्लक भएको हुन्छन् ट्युबहरू, त्यसमा कुनै पनि किसिमका ब्लकेजहरू छन् भने ती ब्लकलाई त्यो फोर्सले चाहिँ, पानीको फोर्सले चाहिँ त्यसलाई खोल्ने कोसिस गर्छ। सो यो चाहिँ नर्मली हामीले सामान्यतया विशेष गरी जसको नलीमा ब्लक भएको छ अथवा जसको हामीले हिस्टेरोसाल्पिङ्गोग्राफी भनेको HSG गर्दाखेरि तपाईँको नलीमा ब्लक छ भनेर देखाएको अवस्थाहरूमा चाहिँ हामीले उनीहरूलाई यो प्रक्रिया चाहिँ सुझाव गर्छौँ। र यो नर्मली हामीले 3 पटक महिनामा एकचोटि मात्रै गर्छौँ र त्यो गरेर 3 साइकलसम्म गर्ने गर्छौँ। र त्यो गरिसकेपछि फेरि गरेर 3 महिनापछि फेरि हामीले HSG भन्ने प्रक्रिया, जसलाई हामी हिस्टेरोसाल्पिङ्गोग्राफी भन्छौँ, त्यो प्रक्रिया गरेर फेरि यसको परिणाम कस्तो आयो, खुलेछ कि छैन भनेर हेर्न सकिन्छ। यदि खुलिसकेको कन्डिसन छ भने हामीले फेरि उहाँहरूलाई नेचुरल नै ट्राई गर्नुहोस् भनेर भन्न सकिन्छ। तर तपाईँले 3 चोटि गरेको प्रक्रियाबाट पनि यो कुनै पनि खुल्ने सङ्केतहरू देखिएन र स्टिल पनि ब्लक नै देखियो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ फेरि हामीले बिरामीलाई तपाईँले यो ब्लक खुलेको छैन र यस्तो अवस्थामा तपाईँ IVF गर्नुपर्ने हुनसक्छ है भनेर चाहिँ सल्लाह दिन्छौँ। धन्यवाद।